अब यो सर्वप्रथम त हाम्रो बोराजीले त म धन्यवाद दिन चाहन्छु। एउटा तेह्रथुमको चाहिँ लिम्बू व्यक्ति चाहिँ एउटा आफ्नो जिल्लामा व्यवहारिक अवस्थामा भएर उहाँले यहाँसम्म चाहिँ ट्रिटमेन्टको लागि चाहिँ सहयोग गरिदिनु भएकोमा पहिलो नम्बर त म धन्यवाद दिन चाहन्छु उहाँलाई। र अर्को कुरा चाहिँ अब यो मिडिया मार्फत अथवा फेसबुक मार्फत र उहाँ चाहिँ अलिकति खोज अनुसन्धान गर्दै जाँदाखेरि म कहाँ पनि चाहिँ टेलिफोन आएको हुनाले मैले पनि तत्काल एक्सन लिएर चाहिँ यहाँ अहिले बिरामी भेट्न आएको छु। र बिरामी हेर्दाखेरि चाहिँ अब मैले पनि फेस हेर्दाखेरि वास्तविक मैले यही हो भनेर किटान चाहिँ गर्नु सकेको छुइनँ। तैपनि अब हाम्रै जिल्लावासी, हाम्रै नातागोता, हाम्रै परिवार भन्ने नै मलाई चाहिँ लागिरहेछ र त्यसैको आधारमा म उहाँ बिरामीलाई चाहिँ कसरी ट्रिटमेन्ट गर्न सकिन्छ र कसरी आफन्तजनसँग चाहिँ सम्पर्क र नजिक हुन सकिन्छ भन्ने चाहिँ म पनि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछु भन्ने म यही मिडियाबाट चाहिँ तपाईँहरूले विश्वास त गर्न चाहन्छु। र म आजै अहिलेदेखि नै म साथीभाइसँग चाहिँ हार गुहार माग्न चाहन्छु, गर्दै जाउँ भन्दै जाउँ, जहाँसम्म लाग्छ उहाँहरूको आफन्तले म भेटाउन सक्छु भन्ने चाहिँ म विश्वास दिन चाहन्छु। धन्यवाद।
उहाँ बेवारिसे चाहिँ कसरी हुनुभयो, केही अनुमान छ?
त्यो व्यवहारिक चाहिँ अहिले तपाईँको किटानी साथ भन्नु सकिएन, तर यहाँ अपुष्ट समाचार चाहिँ अब निकै वर्ष अगाडि घर छोडेर चाहिँ हिँडेको भन्ने सम्म पनि अपुष्ट खबर आएछ। तर हामी यसले पुष्टि छिटै गर्छौँ भन्ने तपाईँले म अथवा सबैले म विश्वास गर्न चाहन्छु। आपुङ्गी राजा भएर हिँड्यो भने चाहिँ यो अवस्थामा आउँछौँ। त्यसो हुँदाखेरि म यहाँहरूले के भन्न चाहन्छु भने सारा नेपाली, सारा इष्टमित्र, सारा नातागोता, सारा दाजुभाइदेखि सबैजनाले चाहिँ हामी कतै न कतै जोडेर हिँड्नुपर्छ, कतै न कतै चाहिँ हामीले चाहिँ सम्पर्क भएर हिँड्नुपर्छ भन्ने चाहिँ म यही मिडिया मार्फत म विनम्र अनुरोध गर्दछु। नभए चाहिँ हामी यसरी दुःख पाउँछौँ।
एउटा बेवारिसी अवस्थामा भेटिएको अचेत बिमारी हुनुहुन्थ्यो। त्यो बिरामीसँग हामीले धेरै खोज्ने प्रयास गऱ्यौँ, धेरै फेसबुक साथीहरूले रङ्ग्याउनु भयो, तर यथार्थ पत्ता लगाउन सकेको थिएन। तर उहाँ तेह्रथुमको हुनुहुन्छ भन्ने कुरा झन् पत्ता लाग्यो। हामीले हालेको भिडियो र यहाँहरूले सहयोग गरिदिनु भएको सेयर र फोटो पोस्टले हामीलाई ठुलो मद्दत पुगेको छ। कोही साथीहरू जिम्मा लिनुहुन्छ भने आउनुहोस्, म बाहिर सहयोग गर्छु, सधैँभरि पनि नसक्ने भएँ, म अन्तिम अवस्थामा पुगिसकेँ भनेको थियो। तर हामी हाम्रो गाउँ सम्झन्छौँ, जिल्ला सम्झन्छौँ र देश सम्झन्छौँ। विदेश जाँदा देश प्यारो हुन्छ, काठमाडौँ आउँदा एउटा जिल्ला प्यारो हुन्छ। हो, आज यही भएको छ। तेह्रथुमवासीहरूलाई तेह्रथुमको भन्ने बित्तिकै भित्रदेखि नै एउटा सङ्घर्ष पलाएर आएको छ। उहाँहरूले उपचार सक्सेस होला नहोला त्यो भगवान् भरोसा हो। तेह्रथुमका साथीहरूले उपचार गराउनुहुन्छ, जहाँसम्म अन्तिम अवस्थासम्म लागि पर्नुहुनेछ। र रामेछापमा रहेको रासम, मन्थली नगरपालिका, रामेछाप जिल्लाका साथी र देशभरका सबैजना लागि पर्नेछन्, ताकि म व्यक्तिगत पनि लागि पर्नेछु। परिवारको खोजी पनि गराइदिनु हुने अनुरोध गर्छु। मुख्य कुरा चाहिँ उहाँहरूको परिवार र उहाँ छरछिमेक र जिल्लामा ठुलो माहौल बनाएर उहाँहरूले सक्सेस उपचार गराएर भोलि 20 वर्ष बाँच्नुभयो, 25 वर्ष बाँच्नु हामीलाई गर्व र आत्मा सन्तुष्टि हुनेछ।
परिवार।
यही कुराको अपेक्षा गर्दछु।
म चाहिँ त्यो एउटा लिम्बूहरूको सामाजिक संस्था किराँत याक्थुङ छुम्लुङ भन्ने छ, त्यसको अध्यक्ष योगराज लिम्बू हुँ।
तपाईँहरू सल्लाह त धेरै धेरै हुनुहुन्छ होइन, हामी पनि आफै देख्न सक्छौँ। हेर्नुहोस् न, कहाँ माथि कहाँको मात्रै हो, ग्रासले बनाउँदा त्यसरी पनि हामी
उहाँले त्यो अब लिम्बू समाजको हिसाबले मलाई सम्पर्क गर्नुभयो अनि बोहराजीको नम्बर पाएँ मैले। उहाँ चाहिँ को हुनुहुन्छ र परिवार कता हुनुहुन्छ भनेर पहिला पहिचान गर्ने अनि परिवारसँग सम्पर्क गराउने काममा अब हामी सबै लागिरहेका छौँ।
यता लसुने हो, छतरे त होइन, छतरको सिमाना हो, सिमाना। हामी यता त घाँसे हेर्छौँ त्यही
विशेष गरेर सबैजना परिवारसँग जोड्ने र उपचारमा हामी सहयोग गर्नको लागि हामी सबै लागेर गरौँ भन्ने के भन्छ अब जमर्को गरौँ भन्ने हो।
तर के भने सिक्के हो, तामाङ हो कि लामा हो कि होइन, म अनुहार हेर्दाखेरि मात्रै अलिक मजाले
उहाँलाई चिन्नु हुने व्यक्तिहरू, परिवारहरू चाहिँ यही मिडिया मार्फत नै सम्पर्कमा आउनु भए पनि हुन्छ, नभए अघि हाम्रो बोल्नुहुने कुरुङबाङ दाई मार्फत वा अथवा म मार्फत पनि सम्पर्कमा आउनु भएर उहाँको शीघ्र के भन्छ उपचारमा लागौँ भनेर म यहाँहरू सबैलाई अपिल। अब यसको लागि तपाईँहरूले सुरुवात गर्नुभयो, त्यो एकदम के भन्छ कठिन समयमा तपाईँहरूले उहाँलाई सहयोग गर्नुभयो, त्यो त एकदमै प्रशंसनीय र धन्यवादको पात्र हुनुहुन्छ तपाईँहरू।
नमस्कार, म बोहरा अकबर। आदरणीय दर्शकहरू, भर्खरै मात्रै हामीले पोस्ट गरेका थियौँ। एउटा दुःखको कुरा थियो, रामेछापमा पुगेर एउटा बेवारिसी अवस्थामा भेटिएको अचेत बिमारी हुनुहुन्थ्यो। त्यो बिरामीसँग हामीले धेरै खोज्ने प्रयास गऱ्यौँ, धेरै फेसबुक साथीहरूले रङ्ग्याउनु भयो, तर यथार्थ पत्ता लगाउन सकेको थिएन। तर उहाँ तेह्रथुमको हुनुहुन्छ भन्ने कुरा झन् पत्ता लाग्यो। हामीले हालेको भिडियो र यहाँहरूले सहयोग गरिदिनु भएको सेयर र फोटो पोस्टले हामीलाई ठुलो मद्दत पुगेको छ। हो, हामी अझ पनि उपचार गर्छौँ, तर हामीले सम्बन्धित व्यक्ति र सम्बन्धित जिल्लाका साथीहरूलाई यो कुरा बुझाउन सकियो भने हामी केही पार पाउँछौँ। हिजो मैले पनि भनेको थिएँ, कोही साथीहरू जिम्मा लिनुहुन्छ भने आउनुहोस्, म बाहिर सहयोग गर्छु, सधैँभरि मैले नसक्ने भएँ, म अन्तिम अवस्थामा पुगिसकेँ भनेको थियो। तर आज तेह्रथुम जिल्लावासीमा यति धेरै माया हुन्छ। हामी हाम्रो गाउँ सम्झन्छौँ, जिल्ला सम्झन्छौँ र देश सम्झन्छौँ। विदेश जाँदा देश प्यारो हुन्छ, काठमाडौँ आउँदा एउटा जिल्ला प्यारो हुन्छ। हो, आज यही भएको छ। तेह्रथुमवासीहरूलाई तेह्रथुमको भन्ने बित्तिकै भित्रदेखि नै एउटा सङ्घर्ष पलाएर आएको छ। उहाँहरूले उपचार सक्सेस होला नहोला त्यो भगवान भरोसा हो, तर हामीले यो कुरा प्रश्न के पाएका छौँ भने तेह्रथुमका साथीहरूले उपचार गराउनुहुन्छ, जहाँसम्म अन्तिम अवस्थासम्म लागि पर्नुहुनेछ र रामेछापमा रहेको रासम, मन्थली नगरपालिका, रामेछाप जिल्लाका साथी र देशभरका सबैजना लागि पर्नेछन्, ताकि म व्यक्तिगत पनि लागि पर्नेछु। मानवीय सहयोग गरेर गर्नेछौँ र मानवीय सहयोग भन्ने हाम्रो संस्था छ, यसले पनि सहयोग गर्नेछ। यो कुरामा प्रतिबद्धता गराउँछु। यो भन्दै अब कसरी उपचार रहनेछ, म त पछाडि बसेर सपोर्ट गर्नेछु, इकोनोमिक सहयोग गर्नेछु, सामाजिक रूपमा सहयोग गर्नेछु र फिजिकल्ली खटेर सहयोग गर्नेछु। तर त्योभन्दा अगाडि मैले उहाँहरूलाई विनम्रपूर्वक एउटा कुरुवा र तपाईँहरूको जिल्लाको बिमारी उहाँहरूलाई भनेर केही सहयोगको लागि र उहाँहरूलाई नै हस्तान्तरण गर्ने एउटा यो जमर्को गरेको छु। परिवारको खोजी पनि गराइदिनु हुन अनुरोध गर्छु। मुख्य कुरा चाहिँ उहाँहरूको परिवार र उहाँ छरछिमेक र जिल्लामा ठुलो माहौल बनाएर उहाँहरूले सक्सेस उपचार गराएर भोलि 20 वर्ष बाँच्नुभयो, 25 वर्ष बाँच्नु हामीलाई गर्व र आत्मसन्तुष्टि हुनेछ। यही कुराको अपेक्षा गर्दछु र यहाँहरू हेर्ने सम्पूर्णलाई पनि पूर्ण हार्दिक नमन। सहयोग गर्न चाहनुहुनेले सहयोग गर्नको लागि उत्प्रेरित पनि गर्दै।
रामेछापबाट बेवारिसी अवस्थामा बोरा अङ्कलले नेतृत्व लिएर यहाँसम्म ल्याउनु भएको छ होइन? तपाईँहरूले आफ्नो बिरामी हो भन्नुभएको छ, उहाँ कस्तो मान्छे हो के हो हामीलाई भनिदिनु न।
मेरो तेजेन्द्र कुरुम्बाङ हो, जन्मस्थल तेह्रथुम लसुने। म कुरुम्बाङको एउटा के अरे संस्थाको अध्यक्ष नै हो, अहिले वर्तमान अध्यक्ष। त्यसको नाताले म बाध्यकारी पनि हुन्छु र कुरुम्बाङ मात्रै नभएर जो भए पनि मैले चिनेको र जानेको अथवा जो नेपाली भए पनि म एउटा सोसियलको नाताले म सहयोग गर्ने म भित्र मनदेखि नै म इच्छा व्यक्त गर्न चाहन्छु।
तपाईँले यो जानकारी चाहिँ कसरी पाउनुभयो?
यो जानकारी चाहिँ मैले यहाँ बोरा सरले चाहिँ तपाईँको अलिकति मिडिया र साथीभाइ चिनजानको साथीहरूले चाहिँ अलिकति खबर गर्नुभएको रहेछ। त्यसरी नै एकजना मेरो मित्रले चाहिँ मलाई फोन गर्नुभएको थियो र यसरी तेह्रथुमवासी यसरी चाहिँ नि वीर हस्पिटलमा चाहिँ एउटा व्यवहारिक रूपमा चाहिँ ट्रिटमेन्ट गर्दै हुनुहुन्छ अरे, त्यस कारणले खोजी हुनु पर्यो तपाईँहरू जिल्लावासी भनेर चाहिँ एकजना हाम्रो अब नामै काटिदिउँ भन्दा पनि क्षितिज सुब्बा ज्यूले चाहिँ उहाँ मलाई खबर गर्नु बित्तिकै मैले चाहिँ एक्सन लिएर अहिले यहाँ आएको छु।
भनेपछि तपाईँहरूले नि एक्ज्याक्ट यो व्यक्ति यही हो भनेर पहिचान गर्न सकेको अवस्था होइन।
अहिलेसम्म यो घडीसम्मले यो व्यक्ति हो, यो सन्तान हो, यो चाहिँ जेनेरेसनको यो व्यक्ति हो भनेर चाहिँ अहिले किटानी भएको छैन, तर पनि हामी किटानी अब गर्न सक्छौँ भन्ने अनुमान आएको छ।
उहाँ बेवारिसे चाहिँ कसरी हुनुभयो केही अनुमान छ?
त्यो व्यवहारिक चाहिँ अहिले तपाईँको किटानी साथ भन्नु सकिएन, तर यहाँ अपुष्ट समाचार चाहिँ अब निकै वर्ष अगाडि घर छोडेर चाहिँ हिँडेको भन्ने सम्म पनि अपुष्ट खबर आएछ, तर हामी यसले पुष्टि छिटै गर्छौँ भन्ने तपाईँले म अथवा सबैले म विश्वास गर्न चाहन्छु।
जस्तो उहाँको उपचारको लागि चाहिँ अलिकति गम्भीर प्रकृतिको उहाँको टाउकोमा ब्लड जमेको छ भन्नुभएको छ डाक्टरले होइन, छाती पनि खराब छ भन्नुभएको छ, अपरेसनै गर्नुपर्छ भन्नुभएको छ होइन। फर्दर उपचारको लागि तपाईँहरूको समाजले उहाँको लागि सहयोग गर्छ र पहिचान गराउनु पनि तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ।
हामी सक्दो चाहिँ कोसिस गर्छौँ। अब यो डाक्टरले पनि अब आफ्नो बुद्धि र विवेकले सक्दो गर्छ भन्नेमा म विश्वास छु र त्यसको लागि चाहिँ अब भगवान भरोसा हो, हामी सबै समाज भएर अगाडि बढ्ने र उहाँ सक्दो सहयोग गर्ने नै छौँ र अब डाक्टरले नै गर्नै हुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ र हामी अब बढ्दै जाउँ न त, अब उहाँले जसरी नै बचाउने कोसिस गरौँ।
सहयोगी मन मार्फत उहाँ यहाँसम्म आइपुग्नु भएको छ र उहाँको उपचार सम्भवतः हुन्छ भन्ने छ। यत्रो दिन भइसक्यो यहाँ आउँदा नि 2-3 दिन भइसक्यो, उहाँको होस आएको छैन। होस आयो भने त उहाँको के भने त केही न केही थाहा हुन्छ होइन।
अब यो सर्वप्रथम त हाम्रो बोराजीले त म धन्यवाद दिन चाहन्छु। एउटा तेह्रथुमको चाहिँ लिम्बू व्यक्ति चाहिँ एउटा आफ्नो जिल्लामा व्यवहारिक अवस्थामा भएर उहाँले यहाँसम्म चाहिँ ट्रिटमेन्टको लागि चाहिँ सहयोग गरिदिनु भएकोमा पहिलो नम्बर त म धन्यवाद दिन चाहन्छु उहाँलाई। र अर्को कुरा चाहिँ अब यो मिडिया मार्फत अथवा फेसबुक मार्फत र उहाँ चाहिँ अलिकति खोज अनुसन्धान गर्दै जाँदाखेरि म कहाँ पनि चाहिँ टेलिफोन आएको हुनाले मैले पनि तत्काल एक्सन लिएर चाहिँ यहाँ अहिले बिरामी भेट्न आएको छु र बिरामी हेर्दाखेरि चाहिँ अब मैले पनि फेस हेर्दाखेरि वास्तविक मैले यही हो भनेर किटान चाहिँ गर्नु सकेको छुइनँ। तैपनि अब हाम्रै जिल्लावासी, हाम्रै नातागोता, हाम्रै परिवार भन्ने नै मलाई चाहिँ लागिरहेछ र त्यसैको आधारमा म उहाँ बिरामीलाई चाहिँ कसरी ट्रिटमेन्ट गर्न सकिन्छ र कसरी आफन्तजनसँग चाहिँ सम्पर्क र नजिक हुन सकिन्छ भन्ने चाहिँ म पनि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछु भन्ने म यही मिडियाबाट चाहिँ तपाईँहरूले विश्वास त गर्न चाहन्छु। र म आजै अहिलेदेखि नै म साथीभाइसँग चाहिँ हार गुहार माग्न चाहन्छु र उहाँलाई सबैजना भएर अब यो बिरामीले कसरी ट्रिटमेन्ट गर्न सकिन्छ र दबाई पानी कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म पनि एउटा जिम्मेवारी लिन सक्छु भन्ने मैले चाहिँ यही मिडिया मार्फत यहाँले विश्वास गर्न चाहन्छु र गर्दै जाउँ, भन्दै जाउँ, जहाँसम्म लाग्छ उहाँहरूको आफन्तले म भेटाउन सक्छु भन्ने चाहिँ म विश्वास दिन चाहन्छु। धन्यवाद।
अब अन्तमा चाहिँ आम दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब अन्तमा त अब यसरी चाहिँ अब अलिकति म जनचेतना म यहीँबाट दिन चाहन्छु, किनभने सकेसम्म यसरी व्यवहार यसरी हुनु नपरोस्। सबै दाजुभाइ इष्टमित्रहरूलाई म यहीँ नै दिन चाहन्छु, किनभने कुनै न कुनै जोडेर हिँड्नुपर्छ, कुनै न कुनै अहिलेको जमाना भनेको मिडियाको जमाना हो, जुग हो। त्यसो हुँदाखेरि कुनै न कुनै चाहिँ जोडेर हिँड्नुपर्छ। यसरी चाहिँ जोडेर हिँड्यौँ चाहिँ एक आफ्नो खुसीले मात्रै हिँड्यो, आफै राजा भएर हिँड्यो भने चाहिँ यो अवस्थामा आउँछौँ। त्यसो हुँदाखेरि म यहाँहरूले के भन्न चाहन्छु भने सारा नेपाली, सारा इष्टमित्र, सारा नातागोता, सारा दाजुभाइदेखि सबैजनाले चाहिँ हामी कतै न कतै जोडेर हिँड्नुपर्छ, कतै न कतै चाहिँ हामीले चाहिँ सम्पर्क भएर हिँड्नुपर्छ भन्ने चाहिँ म यही मिडिया मार्फत म विनम्र अनुरोध गर्दछु। नभए चाहिँ हामी यसरी दुःख पाउँछौँ।
उमेर छ, बल छ, वैश छ, एक्लै जीवन जिउन त भन्नेको लागि पनि यो एउटा चाहिँ ठुलो समस्या बनेको छ। किनभने एउटा जीविकोपार्जन गरेर उहाँहरू एकतिर बस्नुहुन्छ, उहाँ पर्सनली रूपमा कसैले चिन्दैन र यस्तो समस्या परेको अवस्थामा कसैले नचिनिसकेपछि चाहिँ बेवारिसेको नाममा हुनुपर्ने हुन्छ। त्यस्तो नहुनको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यसो नहुनुको लागि म सबैभन्दा त जनचेतना हुनु पर्यो। अब यो अहिलेको घटना हेर्दाखेरि अलिकति प्रेसरको घटना भन्ने जस्तो चाहिँ जुन छ है त्यसको पेसेन्टको, त्यसो हुँदाखेरि स्वास्थ्य भनेको के हो? स्वास्थ्य लागिसकेर मात्रै चाहिँ ट्रिटमेन्ट गर्ने होइन कि आफैमा पहिला म मेरो स्वास्थ्यमा के रोगहरू छ त्यो चाहिँ तपाईँको टाइम टाइममा स्वास्थ्य चौकीतिर अथवा कहाँ चाहिँ आफूले उपयुक्त त्यतातिर चाहिँ अलिक तपाईँको ध्यान दिनु पर्यो स्वास्थ्यको लागि पनि। त्यसको लागि सारा चाहिँ इष्टमित्रले के भन्न चाहन्छु भन्दाखेरि आफ्नो स्वास्थ्यलाई आफैले ख्याल गर्नु पर्यो, होसियारी हुनु पर्यो, केयरफुल हुनु पर्यो। नभए चाहिँ हामी त्यो ढङ्गमा पुगेन भने यो गति हुन्छ। त्यस कारणले फेरि फेरि इष्टमित्रहरूले म यसै मिडियामा के भन्न चाहन्छु भने सबैभन्दा मूल कुरो सम्पत्ति भन्दा नि स्वास्थ्य हो, धन भन्दा नि स्वास्थ्य हो। स्वास्थ्यले ख्याल गरेर हिँड्नु पर्यो, कुन खाँदा ठिक हुन्छ आफ्नो स्वास्थ्यले, कुन खाँदा ठिक हुँदैन। त्यसो हुँदा ती सबै छुट्याएर खानेकुरादेखि लिएर कामदेखि लिएर हरेक कुरामा बुद्धि र विवेक पुर्याएर हिँड्नुपर्छ भन्ने नै मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि हामी सारा जो पनि दाजुभाइ, नेपाली दाजुभाइले स्वास्थ्यले ख्याल गरेर हिँड्नुपर्छ भन्ने चाहिँ म विनम्र आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँले यो खबर चाहिँ जस्तो उहाँ बेवारिसे अवस्थामा यहाँ आइपुग्नुभयो भने चाहिँ कसरी थाहा पाउनुभयो?
हाम्रो भोरा अङ्कलजीले हामीलाई उहाँसँग सम्पर्क भयो,
कसरी सम्पर्क भयो उहाँसँग?
फोन सम्पर्कबाट। त्योभन्दा अगाडि हाम्रो एकजना साथीले पनि उता रामेछापको एकजना के भट्टराई भन्ने पत्रकार साथीको कुरो पनि गर्नुभएको थियो, उहाँले उहाँलाई फोन गर्नुभएछ।
केही न केही त आउँछ। आउँछ यहाँ
म चाहिँ त्यो एउटा लिम्बूहरूको सामाजिक संस्था किराँत याक्थुङ छुम्लुङ भन्ने छ, त्यसको अध्यक्ष योगराज लिम्बू हुँ।
तपाईँहरू पनि सल्लाह त धेरै दिनुहुन्छ होइन, हामी पनि त्यहाँ आटै देख्न सक्छौँ। हेर्नुहोस् न, कहाँदेखि माथि आएको मात्रै हो।
उहाँले त्यो अब लिम्बू समाजको हिसाबले मलाई सम्पर्क गर्नुभयो। अनि बोहराजीको नम्बर पाएँ मैले, बोहराजी र हामी बिच सम्पर्क भयो, फोन सम्पर्क भएपछि अनि यहाँ आइपुगेको अवस्था हो।
ग्यासले बनाउँदा त्यसरी छ नि हामी, तपाईँको काँस त ठिकै छ। अब अहिले सिम्ले हेर्दै यहाँ पुरै गाविस जङ्गलै हो,
अहिले अब हामीले जो अब बिरामी व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ को हुनुहुन्छ र परिवार कता हुनुहुन्छ भनेर पहिला पहिचान गर्ने अनि परिवारसँग सम्पर्क गराउने काममा अब हामी सबै लागिरहेका छौँ।
यहाँ गाविसमा खानेकुरा हो त। हामी यता लसुने हो, तरै त होइन, छतरको सिमाना हो, सिमाना। हामी यता त भाँसी भेट्छौँ त्यही
विशेष गरेर यस काममा अब यो विशेष गरेर सामाजिक सेवाको काममा बोहरा अङ्कलको नामले अब परिचित हुनुहुँदो रहेछ हाम्रो सागर बोहराजी।
तर के भने सिम्ले भनेको तपाईँको एउटा पुरानो त सिम्ले गाविसै मात्रै हो, भोलि कहाँ थाहा हुन्छ कति पढ्दैछ कति के गर्दैछ थाहा हुँदैन नि।
उहाँ चाहिँ अब एकदमै धन्यवादको पात्र हुनुहुन्छ।
कि त त्यहीँ बसेको, त्यहीँ बसेर नि तपाईँको बिसौँ पच्चिसौँ वर्षमा त अलिकति पोल्टी हुन्छ नि त।
उहाँलाई अब यस क्षणमा म धन्यवाद पनि दिन चाहन्छु। र अब नेर नेर पुग्न आँट्यौँ कि भनेर अघि हाम्रो दाइले पनि भन्नुभयो।
केही न केही कतै न कतै के हुन्छ क्या, छाया पर्छ नि।
त्यस पछाडि पुगेपछि अब यो उहाँलाई संयुक्त ढङ्गले, सामूहिक ढङ्गले, मानवीय ढङ्गले हैन सहयोग गर्ने।
अनि त्यहाँ त्यसले रिमाइन्ड गर्नु त टाइम लाग्छ, हल्ला लाग्छ।
अब अस्पताल प्रशासनसँग पनि कुराकानी भइरहेको रहेछ।
अस्पताल प्रशासनसँग हामीले कुराकानी गरिसकेका छौँ है।
होइन, त्यही भोरा अङ्कलजीहरूले कुराकानी भएर अस्पताल प्रशासनले पनि सकारात्मक के अरे भइरहेको अवस्था उहाँले हामीलाई जानकारी गराउनु भएको छ। अब यो राज्यले पनि गर्नुपर्ने कुरा हो, तर हाम्रो परिवारको नाताले हामी पनि पहिलो कुरो पहिचान गर्ने, त्यसपछि पहिचान परिवारसँग जोड्ने र उपचारमा हामी सहयोग गर्नको लागि हामी सबै लागेर गरौँ भन्ने के भन्छ अब जमर्को गरौँ भन्ने हो। र अब यदि अब यस क्षणमा यो तपाईँहरूको सञ्चार माध्यम मार्फत एउटा लिम्बू समाजको अध्यक्षको नाताले उहाँलाई चिन्नु हुने व्यक्तिहरू, परिवारहरू चाहिँ यही मिडिया मार्फत नै सम्पर्कमा आउनु भए पनि हुन्छ। नभए अघि हाम्रो बोल्नुहुने कुरुम्बाङ दाई मार्फत वा अथवा म मार्फत पनि सम्पर्कमा आउनु भएर उहाँको शीघ्र के भन्छ उपचारमा लागौँ भनेर म यहाँहरू सबैलाई अपिल पनि गर्न चाहन्छु।
जस्तो तपाईँहरूलाई कसरी सम्पर्क गर्ने त्यो नम्बर नाम अलिकति भनिदिनु न,
बोहराजी है, यो बोहराजीहरू पनि र अघि हाम्रो कुरुम्बाङ दाई पनि हुनुहुन्छ। 9841 80 62 25 होइन, यो मेरो आफ्नै नम्बर पनि हो, यहाँ पनि मलाई गर्न सक्नुहुन्छ।
त्यहाँबाट सम्पर्क गरेर हजुर बुझ्न सक्नुहुनेछ।
र हाम्रो बोहरा अङ्कलजी मार्फत यो सञ्चार माध्यम मार्फत तपाईँहरू कमेन्टमा आएर होइन त्यहाँ आफ्नो नामहरू लेखेर नम्बरहरू लेख्नुभयो भने हामी तपाईँहरूलाई पनि सम्पर्क गर्न सक्छौँ नजिकको आफन्तले।
एकजना मान्छे हाम्रै कुरुम्बाङको नै हराएको यही दिल्लीमा छ,
हजुर,
तेह्रथुमको भनेर चाहिँ उहाँ खुलेको अवस्था हो।
उत्तेजना कम क्या।
अलि नेर नेर मात्र पुगेको भनौँ न। अब उहाँले आफूलाई त्यो रामेछापमा के भन्छ काम गरी हिँड्दाखेरि म तेह्रथुमको हुँ भनेर चाहिँ भन्नुहुन्थेछ भनेर हाम्रो भोराजीले भन्नु भएको आधारमा हो। तर यो खोज्दै लाँदा अलिक नेर नेर आए जस्तो छ।
हुन्छ, हामी फेरि पनि तपाईँहरूसँग उहाँको होस आयो भनेदेखि पनि फेरि कनेक्ट गर्छौँ, फेरि पनि हामी फलोअप गर्ने।
हुन्छ हुन्छ, यो मानवीय सेवामा तपाईँ हामी संयुक्त ढङ्गले लागौँ। अब यसको लागि तपाईँहरूले सुरुवात गर्नुभयो, त्यो एकदम के भन्छ कठिन समयमा तपाईँहरूले उहाँलाई सहयोग गर्नुभयो, त्यो त एकदमै प्रशंसनीय र धन्यवादको पात्र हुनुहुन्छ तपाईँहरू।
हाम्रो सहयोगी मनलाई चाहिँ के भन्न चाहनुहुन्छ होइन, हाम्रो सहयोगी मन नेपाल भन्ने छ।
सहयोगी मन नेपाल मात्र, मन नेपाल होइन।
हजुर,
अब यस्ता मानवीय कामको लागि त तपाईँहरू एकदमै प्रशंसनीय हुनुहुन्छ नै होइन। यो अवस्थासम्म तपाईँहरूले सम्हालेर ल्याउनु भयो, तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद र तपाईँहरूको अब प्रशंसा गऱ्यौँ नै हामीले। र अब फेरि पनि यस्ता कामहरूमा तपाईँहरूलाई अब भनौँ न अब यो जाँगर सदा रहोस् तपाईँहरूको।
हस्, धन्यवाद।